आज हामीलाई प्राप्त सामग्रीको आधारमा एउटा तड्कारो वातावरणीय सङ्कट, जलवायु परिवर्तन बारे अलिक गहिरेर कुरा गरौँ न है।
हुन्छ नि, यो त एकदमै महत्त्वपूर्ण विषय हो।
हो, यो विश्वव्यापी समस्याले खास गरी नेपाल जस्तो देशमा कस्तो प्रभाव पारिरहेको छ, यसका जड कारण के हुन् अनि अब के गर्न सकिन्छ भन्ने बारे जानकारी खोतल्ने प्रयास गरौँला।
पक्कै पनि।
सुरुमै एउटा महत्त्वपूर्ण तथ्य के देखियो भने, मतलब तापक्रम बढ्ने, मौसम गडबड हुने, बाढी पहिरो खडेरी बढ्ने जस्ता कुराहरू अब अनुमान मात्र रहेनन्, यिनीहरू त भइरहेका छन्।
हो त नि।
अझ पछिल्ला 20 वर्षमा नेपालको औसत तापक्रम 0.06 डिग्री सेल्सियसले बढेको आँकडाले त अवस्थाको गम्भीरता झनै देखाउँछ।
हो, अनि त्यसको प्रत्यक्ष असर खास गरी उच्च हिमाली क्षेत्रमा हिउँ पग्लिने क्रम तीव्र हुनुमा देखिएको छ। यो सामग्रीले के संकेत गर्छ भने यसले भविष्यमा पानीको गम्भीर संकट निम्ताउन सक्छ।
यो हो र?
अनि नेपालको भौगोलिक बनोट, मतलब पहाड र हिमालले हामीलाई यस्ता परिवर्तनप्रति अझ बढी जोखिममा पारेको छ नि।
त्यसो भए यो विश्वव्यापी तापक्रम वृद्धिको पछाडि मुख्य कारण चाहिँ के रहेछ त? सामग्री केलाउँदा हरितगृह ग्यासको अत्यधिक उत्सर्जन नै प्रमुख देखिन्छ।
हो, यस्ता ग्यास जसले पृथ्वीको तापलाई वायुमण्डलमै रोकेर राख्छन्, तिनको मात्रा बढ्नु नै समस्याको जड हो।
अनि त्यो उत्सर्जन केले बढायो त?
सामग्रीमा हेर्दा जीवाश्म इन्धन जस्तै कोइला, पेट्रोल, डिजलको अत्यधिक प्रयोग अनि जंगल फडानी, अव्यवस्थित सहरीकरण र पुराना किसिमका खेती तथा उद्योगहरूलाई मुख्य रूपमा औल्याइएको छ। यी गतिविधिले कार्बन डाइअक्साइड, मिथेन जस्ता ग्यास थपेर पृथ्वीलाई तताइरहेका छन्।
अनि यसको असर मौसममा मात्र सीमित छैन है। मैले बुझेसम्म त यसले हाम्रो समाज, अर्थव्यवस्था, स्वास्थ्य सबैतिर छोएको देखिन्छ।
एकदमै ठिक भन्नुभयो। असर बहुआयामिक छ।
केही मुख्य असरहरू हेरौँ न। जस्तो सामग्रीमा खेतीपातीमा के असर पर्छ भनिएको छ?
खेतीपातीमा बालीनालीको चक्र बिग्रिने, नयाँ खालका किराहरू लाग्ने जस्ता कुरा उल्लेख छन्।
अनि स्वास्थ्यमा नि? गर्मी बढ्दा त रोगहरू पनि बढ्छन् होला।
हो, डेङ्गु, हैजा जस्ता गर्मीसँग सम्बन्धित रोग बढ्ने जोखिम देखाइएको छ।
अनि जलस्रोत? हिमाल पग्लिने कुरा गर्नुभयो अघि।
हो, जलस्रोतमा ठूलो असर छ। एकातिर हिमनदी पग्लिएर एक्कासी बाढी आउने जोखिम, जसलाई प्राविधिक भाषामा GLOF भनिन्छ, त्यो बढ्ने।
GOF।
तर अर्कोतिर पछि गएर पानीकै अभाव हुने, कस्तो उल्टो जस्तो सुनिन्छ नि।
हो त नि, विरोधाभास जस्तो। अनि बाढी पहिरो त छँदैछ होला।
छँदैछ। बाढी पहिरोले घरबास गुम्ने समस्या त देखिहालिन्छ, अनि जैविक विविधतामा पनि ठूलो असर परेको छ। कतिपय जीवजन्तु र वनस्पति लोप हुने खतरामा छन्।
नेपालकै सन्दर्भमा हेर्दा नि केही खास चुनौती छन् कि?
छन् नि। नेपालको सन्दर्भमा सामग्रीले हिमाली भेगमा त्यही GLOF को जोखिम, तराईमा चर्को गर्मी र खडेरी अनि पहाडमा बेमौसमी वर्षा र पहिरोलाई मुख्य चुनौतीका रूपमा देखाएको छ।
यति धेरै चुनौतीका कुरा सुन्दा त अलि खै आत्तिन पनि सकिन्छ। तर केही आशाहरू पनि छन् होला नि, समाधानका उपायहरू?
छन्। सामग्रीले आशाको किरण पनि देखाएको छ। यो सङ्कटसँग जुझ्न केही उपायहरू अपनाउन सकिने देखिन्छ।
जस्तै?
जस्तै सबैभन्दा महत्त्वपूर्ण त हरितगृह ग्यास उत्सर्जन घटाउने कुरा भयो।
त्यो कसरी गर्ने त?
देशका लागि नवीकरणीय ऊर्जा, खास गरी सोलर र हावाबाट बिजुली निकाल्ने प्रविधिमा जोड दिने, अनि वन जंगल जोगाउने र वृक्षारोपण गर्ने।
अनि व्यक्तिगत स्तरमा?
हो, हाम्रो दैनिक जीवनशैलीमा पनि परिवर्तन ल्याउने, जस्तै सामग्रीमा भनिए झैँ कम खपत गर्ने, पुनः प्रयोग गर्ने र पुनः चक्रण गर्ने, रिड्युस, रियुज, रिसाइकल सिद्धान्त अपनाउने, यी कुराहरूलाई यहाँ महत्त्व दिएको छ।
ए, त्यो त हामीले पनि गर्न सक्ने कुरा भयो। अर्को महत्त्वपूर्ण पक्ष मैले बुझेसम्म जलवायु परिवर्तनबारे जनचेतना फैलाउने र प्यारिस सम्झौता जस्ता अन्तर्राष्ट्रिय प्रतिबद्धताहरूलाई इमान्दारीपूर्वक लागू गर्ने कुरा पनि छ, होइन?
एकदमै। त्यो पेरिस सम्झौता भनेको विश्वका देशहरूले मिलेर जलवायु परिवर्तन रोक्न गरेको प्रयास हो। त्यसलाई कार्यान्वयन गर्नु जरुरी छ।
अनि यहाँ जलवायु न्याय भन्ने कुरा पनि आएको छ नि।
त्यो के हो खासमा?
जलवायु न्याय, क्लाइमेट जस्टिस को अवधारणा पनि उल्लेख छ। यसको अर्थ जलवायु परिवर्तनको असर सबैलाई बराबर पर्दैन, असमान रूपमा पर्छ। त्यसैले यसको समाधानको भार पनि न्यायोचित रूपमा वहन हुनुपर्छ भन्ने हो।
विश्वभर र नेपालमा पनि यसबारे आवाज उठ्न थालेको छ, तर यसलाई अझ बलियो बनाउन जरुरी देखिन्छ। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने यो समस्या समाधान गर्ने जिम्मा सरकार वा वैज्ञानिकको मात्र होइन, हामी प्रत्येक व्यक्तिको पनि हो भन्ने सन्देश छ।
हो, त्यो एकदमै महत्त्वपूर्ण कुरा हो। समग्रमा हेर्दा यो सामग्रीको मूल सन्देश के हो भने जलवायु परिवर्तन अब टाढाको भविष्यको कुरा रहेन, यो त हाम्रो आँगनमै आइसकेको सङ्कट हो।
हो नि। आज हामीले वातावरणप्रति संवेदनशील भएर काम गरेनौँ भने हाम्रा सन्ततिले स्रोत साधनको चरम अभाव, खानेकुराको सङ्कट र बाँच्न निकै कष्टकर हुने संसार भोग्नुपर्नेछ।
एकदम। व्यक्तिगत जिम्मेवारीमा यति धेरै जोड दिइएको छ भने यो छलफलपछि सायद हामी सबैले घोत्लिनुपर्ने एउटा प्रश्न हुन सक्छ। यहाँ उल्लेख भएका उपायहरूमध्ये, जस्तै फोहोर कम गर्ने, बिजुली बचाउने वा अरू केही, आजैबाट सुरु गर्न सकिने एउटा सानो तर ठोस कदम के हुन सक्छ?